Music.
आज शब्द पनि मसँग बसेर खुब रोयो, भन्दै थियो,
Once more, once more, once more.
कति लेख्छस्, सबैले तेरो पोस्ट बुझ्दैनन्।
मेरो प्राण मेरो संसार मेरो
वाह क्या सीन है, वाह क्या सीन है।
जिन्दगी हौ तिमी।
साथीहरू, तपाईहरु सबैजनालाई स्मार्ट एडिट नेपाल च्यानलमा स्वागत छ। फेरि पनि तपाईहरुमाझ एक अर्को स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल लिएर आइसकेको छु। स्ट्याटस भिडियोलाई चाहिँ तपाईहरुले अलरेडी प्रिभ्यूमा देखि नै सक्नु भएको छ। यदि तपाईहरुले पनि प्रिभ्यूमा देखाए जस्तै ग्लोइङ इफेक्टवाला ल्यारिक स्ट्याटस भिडियो आफ्नो फोटो या अरू कसैको फोटोको साथ राखेर मोबाइलबाटै बनाउन चाहनुहुन्छ भने स्पेसली अहिलेको यो भिडियो तपाईहरुको लागि। आउनुहोस्, यस्तो खाले ट्रेन्डिङ ग्लो इफेक्टवाला स्ट्याटस भिडियो कसरी बनाउने अहिलेको यो भिडियोमा रहेर सिकौँ। नमस्कार, म भास्कर अनमोल। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले ट्रेन्डिङ ग्लो इफेक्टवाला स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो क्यापकट एपलाई ओपन गर्नुहोला। क्यापकट एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खोल्नेछ। भिडियो एडिट गर्नको लागि न्यू भिडियोमा क्लिक गर्नुहोला। न्यू भिडियोमा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गर्न साथ तल तपाईहरुले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँनिर तपाईहरुले एसेप्ट रेसियो देख्न सक्नुहुन्छ। यो एसेप्ट रेसियोमा क्लिक गर्नुहोला अनि टिकटकवाला 9:16 को रेसियोलाई चुज गर्नुहोला। त्यसपछि यस प्रकार यो फोटोलाई दुई औँलाले जुम गर्नुहोला। फोटोलाई जुम गरिसकेपछि राम्रो तरिकाले एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि तलको यो सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि यसै फोटोको अन्तिममा जानुहोला। अन्तिममा आउन साथ तपाईहरुले वाटरमार्कवाला भिडियोको लेयर देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला अनि तलको यो डिलिट आइकनमा क्लिक गरी यो वाटरमार्कवाला भिडियोलाई डिलिट गर्नुहोला। त्यसपछि यो फोटोको टाइमलाइनलाई 20 सेकेन्डको राख्नुहोला। ओके, मोडेल फोटोको टाइमलाइनलाई 20 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला अनि यस प्रकार सुरुवाला पोजिसनमा आउनुहोला। सुरुवाला पोजिसनमा आइसकेपछि यहाँनिर तपाईहरुले इफेक्ट देख्न सक्नुहुन्छ, यो इफेक्टमा क्लिक गर्नुहोला। त्यसपछि पहिलो नम्बरको यो भिडियो इफेक्टमा क्लिक गर्नुहोला। त्यसपछि यो ट्रेन्डिङको पहिलो नम्बरमा रहेको लेसर बिम इफेक्टलाई लगाउनुहोला। लेसर बिम इफेक्टलाई लगाइसकेपछि माथिको यो सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि यो इफेक्टको टाइमलाइनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा आउनुहोला। त्यसपछि यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। फेरि यो एरो आइकनमा क्लिक गर्नुहोला अनि तलको यो ओभरलेमा क्लिक गर्नुहोला। त्यसपछि एड ओभरलेमा क्लिक गर्नुहोला। एड ओभरलेमा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ब्ल्याक सेडो फोटोलाई एड गर्नुहोला। ब्ल्याक सेडो फोटोलाई एड गरिसकेपछि अब यो फोटोलाई यस प्रकार जुम गर्नुहोला। फोटोलाई जुम गरिसकेपछि फुल स्क्रिनमा राम्रो तरिकाले एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि तलको यो एड ओभरलेमा क्लिक गर्नुहोला। एड ओभरलेमा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि माथिको यो भिडियो सेक्सनमा क्लिक गर्नुहोला। भिडियो सेक्सनमा क्लिक गर्न साथ तपाईहरुको सबै भिडियोहरू सो हुनेछ। त्यसपछि डाउनलोड गरेको ल्यारिक भिडियोलाई एड गर्नुहोला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि अब यो ल्यारिक भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि तल तपाईहरुले स्प्लाइस देख्न सक्नुहुन्छ, यो स्प्लाइसमा क्लिक गर्नुहोला। त्यसपछि तेस्रो नम्बरको यो लाइटनमा क्लिक गरी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। जस्तो कि देख्न सक्नुहुन्छ लाइटनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अनि तलको यो सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि अब यो भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि तल तपाईहरुले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँनिर ट्रान्सफर्म रहेको छ, यो ट्रान्सफर्ममा क्लिक गर्नुहोला अनि तलको यो एडभान्समा क्लिक गर्नुहोला। त्यसपछि तलको यो रेस्टमा क्लिक गर्नुहोला। रेस्टमा क्लिक गरिसकेपछि माथिको यो कन्फर्ममा क्लिक गर्नुहोला। यति गर्न साथ हाम्रो ल्यारिक भिडियो फुल स्क्रिनमा अटोमेटिक एडजस्ट भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि तलको यो सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अगेन तलको यो इफेक्टमा क्लिक गर्नुहोला। इफेक्टमा क्लिक गरिसकेपछि पहिलो नम्बरको भिडियो इफेक्टमा क्लिक गर्नुहोला। त्यसै गरी पहिलो नम्बरको ट्रेन्डिङको दोस्रो नम्बरमा रहेको डिक्सो बल 2 इफेक्टलाई लगाउनुहोला। इफेक्टलाई लगाइसकेपछि तलको यो सेटिङमा क्लिक गर्नुहोला अनि यो इफेक्टको टाइमलाइनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि फेरि तलको यो ओभरलेमा क्लिक गर्नुहोला। अगेन तलको यो एड ओभरलेमा क्लिक गर्नुहोला। एड ओभरलेमा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि माथिको यो फोटोमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ तपाईहरुको ग्यालरीको सबै फोटोहरू सो हुनेछ। त्यसपछि बोर्डर PNG फोटोलाई एड गर्नुहोला। ओके, बोर्डर PNG फोटोलाई एड गरिसकेपछि अब यो बोर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि तल तपाईहरुले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला।
स्क्रल गरिसकेपछि यहाँनिर तपाईहरुले ट्रान्सफर्म देख्न सक्नुहुन्छ। तलको यो ट्रान्सफर्ममा क्लिक गर्नुहोला। त्यसैगरी तेस्रो नम्बरको यो एडभान्समा क्लिक गर्नुहोला अनि तलको यो रेस्टमा क्लिक गर्नुहोला। रेस्टमा क्लिक गरिसकेपछि माथिको यो कन्फर्ममा क्लिक गर्नुहोला। यति गर्न साथ देख्न सक्नुहुन्छ यो border PNG photo automatic full स्क्रिनमा adjust भइसकेको छ। अनि तलको यो सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि यो बोर्डर PNG फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। अनि सुरुवाला पोजिसनमा होला खाली ठाउँमा ट्याप गर्नुहोला। ओके, फाइनली यति गर्न साथ हाम्रो यो trending Nepali status video ready भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
आज शब्द पनि मसँग बसेर खुब रोयो। भन्दै थियो, कति लेख्छस्, सबैले तेरो पोस्ट बुझ्दैनन्।
त्यसपछि यो स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो सेटिङलाई सही गर्नुहोला। यहाँनिर तपाईहरुले एआई अल्ट्रा देख्न सक्नुहुन्छ। यो एआई अल्ट्रामा क्लिक गर्नुहोला। त्यसपछि योलाई अफ गर्नुहोला। अनि पहिलो नम्बरको रिसोल्युसनलाई तपाईहरुले 720p मा राख्नुहोला, किनकि तपाईहरुले क्यापकटलाई युज नगर्दाखेरि यहाँनिर तपाईहरुको सेटिङमा 1080p हुनेछ। त्यसकारण तपाईहरुले योलाई 720p मा राख्नुहोला र रेड फ्रेमलाई 30 मा नै राख्नुहोला। यो सेटिङलाई गरिसकेपछि मात्रै तपाईहरुले माथिको यो एक्सपोर्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरु क्यापकटको टेम्प्लेट क्रिएटर हो भने यस्तो इन्टरफेस आउनेछ। तपाईहरुले पोस्ट एज टेम्प्लेटमा क्लिक गर्नुभयो भने यो भिडियो तपाईहरुको टेम्प्लेटको रूपमा पोस्ट हुनेछ र तपाईहरु क्यापकट क्रिएटर होइन भने तपाईहरुको भिडियो अलरेडी सेभ हुनेछ। बट म चाहिँ यहाँनिर क्यापकट क्रिएटर भएको हुँदा मेरो उसमा यस्तो इन्टरफेस आएको छ। अनि भिडियोलाई सेभ गर्नको लागि तेस्रो नम्बरको यो आइकनमा क्लिक गर्नुहोला। तेस्रो नम्बरको यो आइकनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ सेभ टु डिभाइस। तपाईहरुले यो सेभ टु डिभाइसमा क्लिक गर्नुहोला। सेभ टु डिभाइसमा क्लिक गर्न साथ तपाईहरुको यो स्ट्याटस भिडियो सेभ हुनेछ। यसरी बनाउनु भएको स्ट्याटस भिडियोलाई तपाईहरुले आफ्नो सोशल मिडियाको कुनै पनि प्लेटफर्ममा अपलोड गर्नुहुन्छ भने त्यहाँ तपाईहरुले राम्रो लाइक फलोवर्स पाउनुका साथै आफ्नो भिडियोलाई भाइरल समेत गराउन सक्नुहुनेछ। आयो पहिलेको यो भिडियो तपाईहरुलाई मन पर्यो होला। भिडियो मन परे एक लाइक गर्नुहोला। त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइबको साथसाथै साथमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनमा ओके गर्नुहोला, जसले गर्दा नेक्स्ट टाइम आउने भिडियो तपाईहरुलाई टाइम टु टाइम मिल्नेछ। हस् त अहिलेको भिडियोमा यति नै, मिल्नेछ एक अर्को नयाँ भिडियोमा छिट्टै नै। Thanks for watching.